काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 3 यो मेगा सिटी हाइटबाट आज तपाईँलाई यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको 8 आना जग्गा सुपथ मूल्यमा बिक्रीमा लिएर आएका छौँ है त साथीहरू। तपाईँहरूले धेरै सधैँ गुनासो गरेर भन्नुहुन्थ्यो नि होइन त, टोखा लोकेसनमा एउटा कमर्सियल जग्गा खोजिदिनु पर्यो भाइ भनेर। अब तपाईँले भन्नुहुन्छ अनि मैले नखोजिदिने त कुरै भएन नि। आज तपाईँलाई गङ्गबु बस पार्कबाट जम्मा 3 किलोमिटरको मात्र दूरीमा रहेको यता अगाडि भत्केको पुलबाट थोरै माथि रहेको मेगा सिटी हाइट भन्ने लोकेसनबाट यो आकर्षक जग्गा बिक्रीमा आएको छ है त। अब रोड एक्सेसको कुरा गर्नुहुन्छ भने अगाडि यति ठुलो हेर्नुहोस् त 32 फुटे पिच रोडबाटको एक्सेस पाउन सक्नुहुनेछ। नुवाकोट रसुवा जाने बाटो रहेको छ भने टोखा बजारबाट जम्मा 1 किलोमिटरको दूरीमा यो जग्गा अवस्थित छ साथीहरू। अब यतापट्टि हेर्नुहोस् न साथीहरू, यतापट्टिको यो 10 फुटे बाटो रहेको छ भने यता छेउमा एउटा मजाको बङ्गलो पनि बनिसकेको लोकेसनमा रहेको छ। यता ब्याकग्राउन्डमा हेर्नुहोस्, यस्तो दामी बस्तीहरू बसिसकेको लोकेसनमा रहेको छ। अब यो जग्गामा आउनको लागि तपाईँलाई जतैबाट पाइपर्ने लोकेसनमा रहेको छ। तपाईँ गङ्गबु नयाँ बस पार्कबाट आउँछु भन्दा पनि मिल्ने, यता टोखा ग्रान्डी हस्पिटलबाट आउँछु भन्दा पनि मिल्ने, फुटुङबाट आउँछु भन्दा पनि मिल्ने, सधैँ जतैबाट पाइपर्ने लोकेसनमा यो जग्गा आएको छ है त। अब यो जग्गा आनाको के कति होला भनेर सोच्दै हुनुहुन्छ साथीहरू, तपाईँले यो जग्गा आनाकै 70 लाखसम्म होला भनेर सोच्दै हुनुहुन्छ भने गलत हुनुहुन्छ है त। यो जग्गा जम्मा 55 लाख आनाले बिक्रीमा आएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। वास्तुअनुसार मिलेको दक्षिण पश्चिम फेस गरेको आकर्षक जग्गा रहेको छ। अब हजुरहरूले मूल्य पनि थाहा पाउनुभयो, लोकेसन पनि थाहा पाउनुभयो नि त साथीहरू। यदि तपाईँहरूले यो जग्गा मनपर्छ र यो जग्गा हेर्न आउन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा जग्गाको लागि नम्बर छ, राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। अलिकति हाइटमै रहेको जग्गा रहेको छ, बिहानदेखि बेलुकैसम्म घाम लागिरहने लोकेसनमा कम्प्लेन भन्ने कुरा केही नै छैन। बाटो आइसकेको, बत्ती आइसकेको, सबै कुराको सुविधा सम्पन्न लोकेसनमा रहेको छ है त साथीहरू। जग्गा लिन चाहनुहुन्छ नम्बर देखिरहनु भएको छ र केही नबुझेको कुरा छ भने कमेन्ट गर्न सक्नुहुनेछ र थप पुरा भिडियो घर जग्गा काठमाडौँ युट्युब च्यानलमा गएर हेरिहाल्नु होला। धन्यवाद। तेरि यार।